होला कि
हरू स्वस्ति।
अब यहाँलाई कति वर्ष भयो गुरुलाई?
म 67 वर्षका उमेरको भएँ।
शुभ नाम?
शुभ नाम मेरो हेमराज जोशी।
ए हजुर, शास्त्री कहाँ हरिद्वार पढेपछि हो?
म हरिद्वार अध्ययन गरेको, वाराणसीबाट मैले प्रमाणपत्र प्राप्त गरेको।
हजुर, उपाध्याय बाहुन भएपछि हुन्छ, कौडिन्य गोत्रीय।
उपाध्याय बाहुन। हजुर, कौडिन्य गोत्रीय।
हजुर, जस्तै गरेर हजुर अयोध्याका राजाकै सन्तानहरूसँग डोटी आएको भन्ने सुनिन्छ, यसले गर्दा यो सम्बन्धी हजुरलाई ज्ञान भएको कुरो यसो बताइदिँदा कहाँ कहाँ हुँदै कसरी आए?
मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रजीका वंशजका पुरोहित हौँ हामी। मर्यादा पुरुषोत्तम रामचन्द्रजीका वंशजहरू अयोध्याबाट जानुभयो उज्जैन। हाम्रा पूर्वजहरू पनि उहाँहरूसितै उज्जैन जानुभयो। उज्जैनबाट फेरि यता कुमाउँ गढवाल कत्युर भन्ने ठाउँमा आएर बास बस्नुभएछ र हाम्रा पूर्वजहरू पनि उहाँहरूसितै त्यहाँ आउनुभएको हो।
त्यो ठाउँमा राज्य गर्यो, त्यो राजाले त्यो ठाउँमा राज्य गर्यो।
हजुर, त्यहाँ राज्य गरे। त्यहाँबाट जो हो स्वेच्छाले नेपालको डोटी जिल्ला अन्तर्गत बोगटान भन्ने ठाउँमा आएर ती सूर्यवंशी राजाहरूका वंशजहरू त्यहाँ आएर राज्य शासन गर्नुभयो। उहाँहरूसितै हाम्रा पूर्वजहरू पनि त्यसै थलोमा आउनुभएको हो।
कुन राजा थिए? पाल राजाहरू हुन्।
पाल राजा हुन्।
ए पाल राजाको कान्छो भाइ कान्छो हाँगो चाहिँ दार्चुला गयो भन्ने छ, यसमा कान जेठो चाहिँ डोटी आयो।
कान्छा डोटी आए, जेठा चाहिँ
ए कान्छो चाहिँ दार्चुला, जेठो
कान्छा दार्चुलाई रहे, जेठा चाहिँ यता बोगटानतिर आए।
डोटीतिर। अहिलेको
बोगटानतिर आइसकेपछि उहाँले बोगटी होइन,
बम ठकुरी हुन् कि बोगटी हुन् नि?
उनी बम्प ठकुरी।
ए यिनी बम ठकुरीहरूका पुरोहित हजुरहरू भएपछि हुन्छ।
हजुर,
बोगटानतिर बोगटी रजवारहरू पनि छन्। बोगटी रजवारहरू ती ठकुरी हुन् कि यो सम्बन्धी के जाने विषय छ?
बोगटी रजवारहरू पनि ठकुरी वंशकै मै पर्नुहुन्छ।
ए उहाँहरू पनि ठकुरी हुन्, उहाँहरू पनि रघुवंशी सूर्यवंशी हुन्।
हजुर, रघुवंशी नै हुनुहुन्छ।
ए पाल राजा उहाँहरू एउटै भैयाद हो, एउटै भैयाद हुन् पाल राजा र।
हजुर, पाल राजा र ठकुरी वंशका राजाहरू सूर्यवंशीकै एउटै सन्तान हुन् तिनीहरू।
जस्तै गरेर यो डोटी क्षेत्रमा भएका ठकुरीहरूको बारेमा केही बताइबक्सिन्छ कि?
डोटीमा भएका ठकुरीहरू पाल, रजवार, बम, बोगटी यिनी जो लेखाउँछन् यी सबै लगभग आफ्नै सहोदर जस्तै जो हो, यिनी एउटै वंशका सन्तान हुन्।
अरू कुन कुन ठकुरी छन् डोटी क्षेत्रमा?
अहिले तिनीहरू रिसेडीमा छन् प्रमुखतया, मुख्यतया उता बोगटानतिर खत्याडीतिर पनि छन् क्या,
ए निगालीतिर।
निगाली छन्।
जस्तै डोटी क्षेत्रमा भएका ठकुरीहरू धेरै ठकुरी छन्, कुन कुन ठकुरीहरू छन् डोटी क्षेत्रमा?
डोटी क्षेत्रमा देउबा
देउबा पनि ठकुरी हुन्।
पनि ठकुरीभित्रै पर्नुहुन्छ, शाहीहरू पनि ठकुरीभित्र पर्नुहुन्छ।
अरू शाहीहरू अरू के के छन्? मल्ल,
अरू मल्ल, बम, सिंह, हजुर, चन्दहरू।
सिंह, चन्दहरू। अब यिनी चाहिँ डोटी क्षेत्रका ठकुरी हुन्। त्यसो भए हजुर बाहुनभित्र हजुरका कुलदेवता के हुन्?
हजुर, हाम्रो कुलदेवता भागेश्वर।
भागेश्वर कुलदेवता। भागेश्वरका पुजारी को छन्?
भागेश्वरका पुजारी कौडिन्य गोत्रीय रूपालबाटै आएका, सगै उही के अरे भगवानकै के अरे वंशजबाट आएका जोशी। उति बेला त पनेरू थिए, तर यहाँ डोटीमा आएपछि के कारणवश जोशी उपाधि लेखियो र उहाँहरू नै हुनुहुन्छ।
यो हजुरका कुलदेवता भागेश्वरसँग नागी मल्लको लडाइँ भयो, नागी मल्लको कोट कमायो भन्ने छ, हजुरकै कुलदेवतासँग हो?
हजुर, हाम्रै कुलदेवतासित हो।
किन ती नागी मल्ल जुम्लाबाट आएका नागराजका यी देवतै फरक भएका राजा हुनाले हो कि किन यो त्यो सम्बन्धी?
त्यो राज्य डोटी राज्यमा जति भागेश्वरको प्राबल्य थियो, प्रमुखता, त्यो देखेर ईर्ष्याले गर्दा उसले आफ्नो प्रबलता दर्शाउन खोजेको हो।
हजुर,
तर त्यसपछि जो हो भगवान भागेश्वरको जो हो पराक्रमको अगाडि उसको जो हो पराक्रमको केही चलेन र पछि पराजित भएर
जस्तै महन्याल भए, केदार भए, भागेश्वर भए, यिनी एकै गणका हुन्।
भागेश्वर र केदार भनेका शिवजीको स्वरूप हो, महन्याल भनेका कार्तिकेयको स्वरूप हो र भगवान सदाशिवका पुत्रको रूपमा मानिन्छन् उनी।
ए उनी युद्धका सेनापति हुन्।
यो युद्धका लागि लडे।
युद्धका सेनापति कार्तिकेय जस्तै गणाधिपति भन्छन्, त्यस्तै शिवजीका गणका मालिक हुन्,
हजुर। ए, ती स्वामी कार्तिकेय राजाहरूका कुलदेवता भए। राजाहरूले ती अयोध्याकै राजाले पाएको देवता हो त्यो, कुल उनका कुलले
राजाहरूका कुलदेवता भए। अयोध्याका राजाहरूले पाएको।
पाएको देवता मन्दाकिनीमा पायो।
हजुर हजुर।
हजुरहरू भागेश्वर, उहाँहरूका मोहन्यालका पुजारी पनि हजुरहरूकै सन्तान।
महनालका पुजारी पनि हाम्रै दाजुभाइ हुनुहुन्छ।
ए, हजुरले पनि पुजिभइसकेको छ मोहन्याल?
हजुर, हामीले पनि पुज्छौँ।
ए, कुन कुन तिथिमा पुजिन्छ के थाहा छ गुरुलाई?
यो एकादशीहरूमा, यानि कि हरिबोधिनी एकादशी, हरिशयनी एकादशी, भाद्र शुक्ल एकादशी, माघ शुक्ल एकादशीमा मोहनालको पूजा गरिन्छ।
ए, मोहनी एकादशी, मोहनी वैशाख शुक्ल मोहनी तर एकादशी विष्णुको तिथि हो भन्ने चलन छ, यो विष्णुको तिथि एकादशी नै हो?
मोहिनी एकादशी, विष्णुको तिथि एकादशी भएर पनि एकादशीका दिन, मोहिनी एकादशीका दिन ती कार्तिकेय स्वरूप मोहनालको प्रकट भएको नाताले त्यसले जो हो त्यही दिनको तब मोहनाल मोहिनी एकादशीका दिन नै उनको जन्म भएको नाताले नै मोहनाल भनेर भनिएको हो।
हजुर। ए, मोहन्यालको नामाकरण त्यसरी भयो हजुर।
नामाकरण त्यसरी भएको हो।
ए, यस सम्बन्धी अब अरू केही पछिको पिँढीलाई केही कुरा जानकारीहरू, केही अब अर्ती बुद्धिका कुराहरू के दिइबसिन्छ?
भनेपछि हाम्रो यो जो संस्कृति छ, हाम्रो संस्कृति ब्राह्मण क्षत्रिय वैश्य शूद्रले अपनाउनु पर्ने संस्कृति स्वधर्म भन्छ, उसमा नीतिशास्त्रमा भन्ने गर्छ, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह।
हजुर।
आफ्नो परम्परादेखि चलिआएको जुन संस्कारहरू छन्, कर्महरू छन्, तिनीहरूलाई त्याग्नु हुँदैन। तिनीहरूलाई त्याग्ने हो भने नरकगामी भइन्छ अथवा दुःखको भागी भइन्छ र आफ्नो संस्कार सभ्यता परम्परालाई यथावत राख्ने प्रयास हामीले सदैव गरिरहनु पर्दछ।
यो नि गुरु, यसले गर्दा यो क्षेत्री भनेर भन्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर भन्छ, यो ब्राह्मण क्षेत्री वैश्य शूद्र सम्बन्धी केही बताइबक्सिन्छ कि?
ब्राह्मण अब एउटा वेदमा मन्त्र आउँछ, ब्राह्मणोस्य मुखमासीद बाहु राजन्यः कृतः उरु तदस्य यद्वैश्यः पद्भ्यां शूद्रो अजायत भन्ने। त्यस मन्त्रको आधारमा भगवान विष्णुको मुख मानिन्छ ब्राह्मण। त्यसपछि आफ्नो सृष्टिको संरचनालाई सुरक्षा प्रदान गर्नको लागि बाहुबली क्षत्रियको कर्म भएकाले क्षतात नाशात त्रायते इति क्षत्रिय। ना कुनै पनि के धर्म के नागरिक के राज्य नाश हुनबाट बचाउने कर्म प्रमुख कर्म क्षत्रियको भएकाले तब क्षत्रियलाई शासन गर्ने जिम्मेवारी दिएको हो। वैश्यको कर्म भनेको व्यापार, गाई पाल्नु, व्यापार व्यवसाय गर्नु, व्यापार व्यवसायको माध्यमबाट जो हो सबैको समाजको सेवा गर्ने काम, विट शब्दबाट वैश्य शब्द तयार भएको हो। व्यापार गर्ने काम, व्यवसाय गर्ने काम वैश्यलाई अधिकार छ। र त्यसका साथसाथै शूद्र भनेको भगवानको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो पाउ। भगवानको पाउबाट प्रकट भएको नाताले यी तीनवटै थरीको सेवा शुश्रूषा यिनीहरूले गर्ने जो हो चाड पर्व सभ्यता संस्कृति परम्परामा जो हो आफ्नो कला देखाएर, गीत गाएर, नाचेर, बजाएर, माङ्गलिक मन्त्रहरू, माङ्गलिक फाग इत्यादि भनेर यिनीहरूको प्रशंसा गरेर यिनीहरूबाट पुरस्कार प्राप्त गरेर त्यसबाट जीविका चलाउने र यिनीहरूको सेवा त्यसरी शाब्दिक सेवा, प्रशंसात्मक सेवा गरेर जीवन निर्वाह गर्ने। शूद्र भनेको कुनै के भन्न अपहेलित, शब्द अपहेलित हो तर मानव अवहेलित होइन। उसको कर्म जो हो अपहेलित होइन, उसको सेवा गर्ने कर्म जो हो महान कर्म हो।